सुन्दैनौ जाऊ कुरा सुन।
अनि चाहिँ एकछिन कुरा सुन न, उसले पनि गरेको छ नि त पैसा नदिँदा कुरा सुन।
म भन्दा बढी गरेको छ भने यहाँ टिकटकमा भन्दैछु, म मा कसम टिकटकमा सन्यास लिइदिन्छु आम्मा रगत।
यिनले गरेको छन् कि, तर यिनले गरेको चाहिँ दुनियाँले नदेखेको मात्रै हो कि।
ल म भन्दा बढी अहिलेसम्म टिचर पनि बोलिदिन्छु मासुले।
कसले कति गर्यो भन्ने कुरा होइन क्या, तर तिम्रो जवानमा, तपाईँको जवानमा, तिम्रो जवानमा चाहिँ दम देखिएन क्या। तिमीले बिग म्याचमा आएर दुईटा लाइन हान्छु भनेको होइनौ, अनि उता गिफ्ट नगराउ त्यसलाई, गिफ्ट नगराउ त्यसलाई भन्दै हिँड्यौ होइन।
एकछिन दाइ, मा कसम सुन्नु न, दुईटा लाइन नहाने पनि मैले 1,10,000को मैले डोनेसन गरेर गएँ, तपाईँलाई खुसी लागेन तपाईँको भाइले त्यत्रो गर्दाखेरि?
त्यो ठिक छ, त्यो आफ्नो समाजमा गरेको काम राम्रो हो,
अनाथ बच्चाहरूलाई मैले दिवालीको लागि लुगाहरू किनेर दिएँ मैले अनाथ आश्रममा गएर होइन, पुरा बच्चालाई होल फ्यामिलीले मैले बाँडिदिएँ।
तर बोलेको कुरालाई चित्त हुन्न के, बोलेको कुरालाई
बुझ्नु नि, तपाईँकै दुईटा लाइन हानेर त्यही गरिदिएको मैले, भएन?
संसार चाहिँ बोलीमा टिक्छ के संसार चाहिँ, नपर बोलीमा दम हुन पर्छ।
तपाईँ मैले कुन बोली मेरो के नराम्रो छ भन्नु त? मैले तपाईँलाई केही पब्लिकको अगाडि भन्दैछु, यदि भिडियोमा गाली गरेको छु भने यहीँ ब्लेड लिएर कान काटिदिन्छु।
फ्यामिलीमा भिडियो गएको रहेछ नि त। अनि
देखाइदियो त कुन भिडियोमा गाली गरेको छु मैले?
खै म अर्को फोनबाट हेर्छु।
ल अर्को फोनबाट देखाइदियो, कुन भिडियोमा गाली गरेको छु देखाइदियो, अहिले कान काटेर फालिदिन्छु यहीँनिर।
गाली गरेको हो कि यिनले? ल भन्नु तपाईँलाई।
ल देखाउनु कुन भिडियोमा गाली गरेको छु, ल देखाउनु, प्रुफ गरिदिनु। मा कसम तपाईँको चप्पल मेरो सर, आज कहीँ निस्किएन भने त्यो भिडियो त्यसपछि ब्लेम नलगाउनु मलाई, म ब्लेड हुँ फेरि।
त्यसपछि के? त्यसपछि के?
त्यसपछि भन्छु भ्यागुते, ब्लेम लगाउनु भयो भने भ्यागुते भ्यागुते।
तेरो बाला तेरीमा साला कुकुर, चल भाग चल
ओए जानु तपाईँ, जानु त माइला यहाँबाट, तपाईँ जानु त,
साला कुकुर।
जानु तपाईँ यहाँबाट।
कस्तो होला त्यस्ता छाडा मान्छेहरूसित जोडिने होइन के। भर्खरै तिमीलाई गाली गर्छ आमा बाउको, अनि चाहिँ के गर्छ, मुडै खराब गरिदिन्छ।
के 5 rose.
त्यस्तालाई चाहिँ ब्लक गरिदिने बस्ने हो क्या आनन्दसित, त्यस्तासित जोडिनु हुन्न, बुझ्यौ? टिकटकले ब्लक सिस्टम दिएको छ नि त, के को लागि दिएको? त्यसैको लागि, मन नपर्ने मान्छेलाई ब्लक ठोक्ने, सकियो। ओके, जोसित टर्म मिल्दैन, जसले हामीलाई चाहिँ बदनाम गर्छ, जसले इन्सल्ट गर्छ, जसले इज्जत कदर गर्दैन, त्यस्ता मान्छेलाई ब्लक ठोकिदिने, बस्ने चुपचाप, आफ्नो रमाइलो गर्ने जाने हो कि। यहाँ कसैलाई कसैको केही खाइया छैन, कसैको केही तिर्न छैन हामीलाई, बुझ्यौ? जोसित इच्छा लाग्छ उसित टर्म मिल्छ, उसित खेल्ने हो, that's also के हो कुरो।
Oh, that's also take it easy, bro.
Why you every day attack? Huh? His घटिया person is the
What? What? What?
his घटिया person is the why you attack every day?
Oh, he's Ghatia person. Oh, nice English. यहाँ सबैले जोडा कि जोडा मिलाइदियो कुरा माइला दाईसँग, हामी पनि माइला दाईलाई गाली गरेर कहाँ सहन सक्छौँ भन्दैछ। यहाँ हेर्नु त जोइन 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 भन्छन्। हुन पनि हो, माइलालाई गाली गरेको त हामीले कहाँ सहर बस्न सक्छौँ नि त।
अब जोइन गर्यो भने मैले तिमीलाई पनि काटिदिन्छु है लाइभ।
शिवजी सुन्नु, अब यहाँ सुन्नु मेरो कुरा। म भनेको 3.5 करोड जनताले मन पराएको शिव खरेलसँग गेम खेल्ने केटी। म कोहीसँग डराएँ भने तपाईँको इज्जत के हुन्छ ल भन्नु। यहाँ सवाल यहाँ छ, ल भन्नु।
यस्तो हो के डराउने
तपाईँसँग गेम खेल्नको लागि मैले हिम्मत लिएर आएको छु शिवजी, म डराएर बस्नु प्लिज।
त्यो उता म्युजिक भिडियो बनाउँदाखेरि एक्टिङ गराउले क्या, अहिले नगर त्यो एक्टिङ। त्यो एक्टिङ उति बेलालाई राख बचाएर, त्यो एक्टिङ उति बेलालाई राख के बचाएर।
होइन, वात्तै क्यारेक्टरमा आइसकेको छु क्या म। I'm sorry. सुन्नु शिवजी, म तपाईँसँग गेम खेल्ने मान्छे होइन, नो नेम thank you. अनि म तपाईँ मैले मान्छेले मलाई के भन्छ भनेपछि शिव दाईसँग गेम खेल्ने तिमी, अनि तिमीले के पार्ट सिक्यौ? मैले के भन्नु, मैले राम्रो पनि पार्ट सिकेँ, मैले अरूलाई थर्काउन पनि सिकेँ, मैले भन्नु परेन शिवजी। तपाईँले म हेपेर बस्ने टिकटकमा, तपाईँले म हेपिन जन्मेको यो टिकटकमा आएर ल भन्नु, हेपिन जन्मेको हामीले हेप्ने हो के?
यस्तो हो के, डराउने भन्ने डराउने जग्गा डराउने हो, त्यो जथाभावी चाहिँ कसैसित पनि झगडा गर्ने होइन के बिउ, बुझ्यौ? जहाँ डराउन पर्छ, जहाँ यस्तो हो कि
Welcome back.
जहाँसम्म मेलमिलाप हुन्छ, जहाँसम्म मिलेर जान सकिन्छ त्यहाँसम्म मिल्ने हो। झगडा भन्ने लास्ट स्टेप हो कि, झगडा गरेपछि त सकियो कि। हुनसक्छ भोलिको दिनमा झगडा गरेर बोल एक दोस्रोले ब्लक गरियो भने त्यहाँबाट जिन्दगी नखोलेपछि के भयो त्यसको झगडाको केही भयो? ल भन त। मान तिमी
शिवजी, तपाईँलाई अरूले हेपेको म कसरी सहेर बस्नु ल? कुरो यहाँ आउँछ कि ल भन्नु भन्नु।
तिमीले हात नतोडा के जस्तै सुकै यसरी धी गरेर यसरी हात नतोडा के तिमीले जस्तै सुकै। फेरि मैले यताबाट बोतल सोटल फुटालिदिनु नपरोस् फेरि सबै मेरो पारा फेरि।
लभली।
डुल्कै पऱ्यो क्या हुन्छ यसमा।
जान्दिनँ देख्ने केटाहरू आउँछु ल। हेर्नु शिवजी, यो भनेको दाहिने आयो, देब्रे आयो।
ल केटा हो, आज अति गरेको छ बिउले यार, के हो आज धेरै जिस्किया, के हो आज, के आज तिमी धेरै नै जिस्किछौ, कारण के हो?
मलाई कस्तो फिलिङ्स आइरहेछ कि तपाईँप्रति।
के फिलिङ आएको छ?
भन्नु, भनौँ भनौँ ल भन्नु भनौँ। शिवजी लाज लाग्यो कि पछि मलाई तपाईँसँग कस्तो लाज लाग्छ कि शिवजी। शिवजी तपाईँ यसरी बस्नु त जब केटीहरूको चाक देखिन्छ नि, यसरी मेरो पनि देखिरहेको छ, तर चाक त ठुलो हुनुपर्छ है शिवजी। Thank you boy. Shivji
Gold not उस त फालो केटा हो सबैजनाले। कफी खाऊ, कफी
म ढुकुर सुकुर हेर्दिनँ कि शिवजी।
केही कफी खाऊ, कफी
कफी हो त्यो। Thank you fan.
Black coffee, black coffee भर्खरै बनाएँ कि ल।
म त मुत्नु जानुभयो कि भन्नु थालेँ।
तिमीले त केही खाइ छैनौ है आज, खै खाना खायो?
शिवजी
भन।
तपाईँलाई देखेपछि केही खानै मन लाग्दैन क्या। के माया हो? यस्तो
कसले यहाँ नराम्रो कमेन्ट गरिरहेको छ यार, को यो को आयो यहाँ नराम्रो कमेन्ट गर्ने हो है? अब सुन्छ भेट्छस् है तैँले मेरो के उल्टे नामै उल्टे रहेछ। अरे उल्टे त कहिले सिधा हुने यार, सधैँ उल्टे जो बन्ने हो। हाँ, सधैँ उल्टे बन्ने होस् क्या त, सिधा कहिले हुने होस्? हाँ, नामै उल्टे छ, मान्छेले कमेन्ट पनि त्यसै गर्छ, सिधा कहिले हुने त, खालि उल्टे।
सिधा र बाङ्गो भन्ने यस्तो हुन्छ शिवजी, तपाईँमा भर पर्ने चिज हो होइन। उसलाई सिधा सिधा तरिकाले दिनुहुन्छ या बाङ्गो तरिकाले होइन, पोज टु पोज भन्छ यसलाई।
मैले त जस्तो मान्छे छ त्यस्तै प्रकारले दिन्छु।
अनि मान्छे घोप्टे छ अनि घोप्ट्याएर दिने हो। Thank you blue fan, I love you, thank you ठकुरीजी।
फेरि हारिदियो।
चुपा चुपा। शिवजी सुन्नु न, एउटा कुरा भन्छु कि म तपाईँलाई, मैले अहिलेसम्म कसैलाई नभनेको, तपाईँले अहिलेसम्म कसैलाई सेयर नगर्नुभएको कुरा तपाईँ मेरो साथी हो भने तपाईँले मलाई सेयर गर्नुपर्छ। हस् हस् भन्नु
अब यो सामाजिक सञ्जालमा यहाँ चाहिँ सबका सामुन्ने के म पागल भएको छु र दिमाग खराब छ मेरो।
ल भन्नु। होइन यस्तो के शिवजी, अब 23 24 पुग्यो भने त बिहे गर्छु म। अबको 2 वर्षपछि अगस्त 1मा, अगस्त 1 22 पुग्छु भने चाहिँ 3 वर्ष भयो, 3 वर्ष भयो कि अगस्त आउनै बाँकी छैन। एकछिन म हिसाब गर्छु ल। अबको 3 वर्षपछि म बिहे गर्छु कि शिवजी होइन। म अहिलेबाट सिक्न चाहन्छु कि के हुन्छ होला बिहेको राति।
ट्याप ट्याप पनि गर केटा यार, सबैजनाले ट्याप ट्यापै आउनु यता यार। What is this? Double tap गर केटा, डबल ट्याप गर सबैजनाले, डबल ट्याप गर, डबल ट्याप गर। निरजजी एङ्ग्री बर्ड हो।
अनम्युट गर भन त
12 रोज, 12 रोज, 12 रोज।
शिवजी, मैले सोधिरहेको छु तपाईँलाई।
मसँग कुनै अर्थ छैन त्यस्ता सवालको, मसँग जवाब छैन। ओके।
भोलि मैले बिहेमा केही गर्न सकिनँ भने के हुन्छ? तैँले शिवजीसँग केही सिकिनस् भन्यो भने के भन्नु मैले?
बिहे गरेर के गर्ने? बिहे गरेर गएर सुन, अब बिहे गरेर गएपछि अब बुढालाई खाना बनाउने, मिठो मिठो खाना खुवाउने, उसका खुट्टामा तेल लगाइदिने होइन, खुट्टा मारिदिने होइन,
मात्रै भन्नु न, भन्नु न, खुट्टामा तेल लाउने,
पैतला तेल लगाइदिने होइन, अनि चाहिन्न पऱ्यो मिठा मिठा चाहिन्न पऱ्यो गफ गर्ने, अनि चाहिँ घुम्न जाने फिर्न जाने होइन, के भन्छ
घुम्न एक्लै जाने कि अरू पनि लिएर जाने?
बुढालाई लिएर जानु पऱ्यो नि त, जो बुढो हो
बुढोसँग अरू पनि लिएर जाने कि बुढालाई मात्रै लिएर जाने भनेको के?
बुढालाई मात्र लिएर जानु पऱ्यो, अरूलाई लग्यो फेरि त्यसै दिन फेरि कुम्लो बोकेर हिँड्न पर्ला क्या ठिमीतिर।
म तपाईँतिर आउँछु नि त्यस्तो भयो भने।
दाजु तपाईँले पुरानो
एउटा ब्याकअप राख्नु पऱ्यो कि शिवजी, एउटा ब्याकअप राख्नु पऱ्यो क्या। अनि मेरो छोराछोरीलाई तपाईँ के भन्नुहुन्छ भान्जा भान्जी?
अरे पहिला छोराछोरी त जन्माउन, त्यसपछि के भन्ने उति बेला सोचौँला यार।